घाम पनि टक्क अस्तायो कि टक्क नुहाएर सक्यो, मस्त घाम पनि अस्ताइसकेको छ। अब बब्बाल पारामा मस्त त्यो अब खाजा साजा खानु पर्यो जे भए पनि। अब चाउचाउ किन्न गएर ल ल के खाने सुनिस्, बस सबै साथीहरू मिलेर खानुपर्छ सुनिस् नि।
मिलेर खाऊ है। बाटोमा एक्लै यसलाई एकचोटि एक लाठी हान्छ बुझ हुँदैन हो त।
चाहिँ फिसकरी छोप्न जान आँटेको हामी चाहिँ माछा छोप्न जान हिजो देखेको थिएँ कि बस्नु पऱ्यो बिहानदेखि घरको घर घरको घर घरको घर कामसाम गर्ने हामी चाहिँ सब hello everyone, welcome back to my YouTube channel. आएको सबै सन्चै आरामै हुनुहुन्छ होला होइन, म पनि सन्चै आरामै छु। अनि के छ त हालखबर सब ठिक छ होला है, मेरो पनि अलिकति सब ठिक छ। अनि त्यही एउटा भर चाहिँ टाइम त्यस्तै हुन्छ नि त, अनि त्यस्तै 12:30 त्यस्तै त्यस्तै भएको टाइम चाहिँ। अनि त्यही हो जस आज चाहिँ छुट्टी छ नि त हाम्रो चाहिँ, हिजो आइतबार स्कुल गयो, आज चाहिँ छुट्टी छ। अनि खासमा आज चाहिँ हामी वहाँ जानु भनेको के अरे फोटो खिच्नको लागि जानु भनेको, फोटो खिच्न जान पनि क्यान्सल भएको र। अनि त्यही आज मम्मीहरू पनि यहाँ के ढोरपाटन जानु भएको नि त, अनि त्यही भएर अब के ढोरपाटन जानु भएको, त्यही भएर घरमै बस्नु पऱ्यो बिहानदेखि घरको घर घरको घर घरको घर कामसाम गर्ने हामी सब बिजी छु केटा म चाहिँ। अनि त्यही मम्मीहरू चाहिँ भोलि आउनुहुन्छ होला होइन, भोलि आउँछु भन्ने हुनुहुन्थ्यो, खै हेरौँ कहिले आउनुहुन्छ। अनि त्यही चाहिँ सब काम गर्नु पऱ्यो केटा हो। भर्खर खाना खाएर बस्यो हो, अनि भर्खर खाना खाएर बसेर मस्त तन्नु भयो, एकछिन रेस्ट हुन्छ। अनि त्यसपछि एकछिनपछि फेरि सुरु गर्नुपर्छ कामहरू यताउता। अनि त्यही हो जस मिस्तो घाम पनि लागिरह है। अनि नुहाउने पनि भनेको नम कि ननुहाउँ भएको छ है, शरीर त्यस्तै त्यस्तै भए होइन। अनि हलुङ्गो हुन्छ नि त, गरुङ्गो गरुङ्गो लागिरहेको शरीर चाहिँ ढुक्क हुन्छ कि नुहाएपछि त आनन्द हलुङ्गो क्या फिल लागेछ। अनि आज छुट्टी भइहाल्यो कि अब भोलि स्कुल छ, भोलि हेरौँ सायद के हुन्छ, भोलि स्कुल गइन्छ कि नै त्यो भोलि थाहा हुन्छ। अनि त्यही हो होइन, यस बवाल चाहिँ इन्जोय छ होइन, इन्जोय छ। अनि सौगात पनि आएको थियो नि त घर, अनि त्यो चाहिँ सरहरूसँग खासमा कापल खाना जान भनेको रहेछ, अनि क्यान्सल भयो जस्तै कुरा गरेको थियो केटा हो। अनि त्यो म चाहिँ मलाई पनि जाऊँ भन्दै म त फुर्सद छैन नि त, मेरो चाहिँ घरमा ड्युटी हो। अनि त्यही हो जस मस्त आएर बसेको छ यहाँ चाहिँ होइन। अनि सही हो ल। अनि त्यो कुरा अनि के अरे म नि खासमा जाऊँ भन्ने थिएँ कापल खाना, अब मेरो चाहिँ यहीँ घरमै काम छ नि त, अब यहीँ हुन्छ व्यस्त भोलिसम्म, भोलि त्यसपछि पर्सि त निकाल्न पाउँछ। आजदेखि बल पनि खेल्न जान्न होला सायद, त्यही हुन्छ होला, सकेसम्म हेरौँ के हुन्छ होइन। अनि त्यो जस अब कामसाम नि गर्नु पऱ्यो, भर्सम्म काम सबै चारो हालिदिने यताउता सब गरिसकेँ। अब हल्का हल्का कामहरू बाँकी हुन्छ, अलिक पानी सानी खुवाइदिने, त्यसपछि डेट फिनिस हुन्छ, त्यसो ढुक्क हुन्छ कामहरू सबै सकेपछि। त्यो एउटा भर चाहिँ हुन्छ, मैले चाहिँ सबै काम सकेँ। अनि खोला चाहिँ फिसकरी छोप्न जान आँटेको हामी चाहिँ, माछा छोप्न जान हिजो देखेको थिएँ कि पुल मुनि चाहिँ लास्टै धेरै थियो माछा, अनि त्यही भएर जान आँटेको। ल 40
दुईटाको थाहा हो त।
दुईवटा बाहिर उयो खेल्ने भयो, भित्र अब नुन गर्नको लागि स्पेसल। त्यो एउटा लास्टै चर्को घाम लागेको छ है। अनि फिसकरी छोप्न जान्छौँ हामी चाहिँ, अनि माछा छोपेर आएर अनि अरू कामसाम गर्नुपर्ने हुन्छ। सकेसम्म त सबै त काम त सकिसकेँ, त्यही अब अहिले के टक्क पानी सानी दिनेहरू छ, न त सबै सकिएको केटा होला। माछा छोप्न जान्छौँ हामी चाहिँ टक्क पारामा। अब चाहिँ खोलामा आइसकेको छौँ, अब चाहिँ हामी फिसकरी छोप्नु पर्ने हुन्छ। माछा छ होला कि हल्का हल्का हिजो देखेको थियौँ कि यहाँ त होइन,
किरा छ त
अघि बच्चा बच्चा किरा छ क्या धेरै थियो कि क्या।
यहाँ आउन है पठाइदिनु।
ए भर भाइले यहाँ माछा माऱ्यो होला, भाइहरू आएको थियो नि त। सही, हामीले चाहिँ यहाँ रमा मार्ने भनेको एउटा माछा चाहिँ डेन्जर ओभरै छ कि हुन चाहिँ यहाँ चाहिँ यहाँ खतरा छ कि। ओइ खै आम्बो किरा नै खतरा रहेछ त, हेत्त कडा हो,
यसलाई एकचोटि एक लाठी हान्छ बुझ हुँदैन हो त।
हेत्त कडा हो माछा आमा खै। ओए ल केटा यहाँ चाहिँ माछा मस्त माछा मार्नु पर्ने हुन्छ। अनि त्यही हामीले चाहिँ केही नलिएर यत्तिकै आएको हामी चाहिँ। सही हो ल केटा, यसलाई चाहिँ टक्क टेक्निक लाएर मिलाएर मस्त मार्नु पर्ने हुन्छ। यस्तै कुना कुना लगाइदियो हुन्छ कि सत्त। ओके हामीसँग पाइपै भएन, पाइप छ कि भुतेर छ कि लिन्छौँ कि पाइप
पाइप फेरि कहाँ त हाल्ने त अनि?
यहाँदेखि है ढुङ्गा उखाल्ने, टक्क यो ढुङ्गा उखालेर टक्क पाइप हालेर त्यहाँदेखि फाल्दैछ आफै जान्छ। अनि मस्त
त्यस्तो हाल्दैम न त, यो ढुङ्गालाई फाल्दैम हो नि त। ठ्याक्कै यहाँबाट पाइप उतापट्टि हालेर यहाँ चाहिँ माटो साटो हालेर चालौँ।
त्यही गरौँ ल। त्यही गरेर हामी चाहिँ फर्स्ट अफ अल पाइप लिन जान्छौँ भुतेर चाहिँ, अनि पाइप लिएर आएर त्यसपछि मार्छौँ। हिँड ल। पाइप छ न छ दिनुहुन्छ होला सायद है, अहिले लगेर राख्दै भयो त होइन। हामी चाहिँ पाइपहरू पुरै लिएर आइसकेको छौँ। ल पाइप चाहिँ आइसकेको छ, चक्क लगाएर। माछा ठुल्ठुलो छ अब मार्नुपर्ने हुन्छ। अनि म चाहिँ हाम्रो यो युनिक भाइलाई कोरालो, ए म त कोरालो ल्याए भनेको पागल भाइलाई चाहिँ कोरालो माग्नु जान्छु भाइलाई चाहिँ। अनि कोरालो मागेर टक्क खनेर त्यसरी फिस्करी छोप्नु पर्ने हुन्छ होइन। तर भाइ छ कि नै सायद छ होला होइन। सामना पहिला फर्स्ट अफ अल छ कि नै। मेरो खुट्टामा लागेर केटा पाइप ल्याएर यार डेन्जर साह्रो दुख्यो कि, टक्क छोड्ने बेलामा खुट्टामा लागेर कि। भाइले मस्त कोदालो लिएर आइसकेको छ। अब टक्क
झन् चाहिन्छ।
फाँडी हान्नुपर्छ। घन अहिले लिन आउँला, पहिला त्यो बार बनाउनु छ, कटाबार जाने त छ कि नै बाटो। टक्क पारा मार्नु पर्ने हुन्छ है केटा हो।
लिएर आउको सालो पहिलो बोरा बोरा
ए अँ कोदालो पुग्यो अनि बोरा लिएर आइज नि त। घन छ अरे, घन पनि। उइ
चाहियो के रे?
के के चाहिन्छ सबै लिएर आइज मेरो भाइ। ल त्यही केटा कटा झरिदिउँ म। यहाँ छ बाटो, ल क्याच टाउका लाग्ला, ए रमाइलो होला। ल त्यही यहाँ भाइहरूले चाहिँ माछा मार्न आँटेको रहेछ, अनि भाइहरू आएर रहेछ यहाँ चाहिँ। सही खै भाइहरू कति मारे माछा?
दुईटा मार्नु बल्ल।
खै
एउटा गाउँमा त मार्यो।
यो हो यो आमा खाइदिउँ क्या यो यत्तिकै। सही हो।
मारिदिएको
ल त्यही ल केटा ल हामी चाहिँ मस्त अब यहाँ सुरु गर्नुपर्ने हुन्छ। मस्त हाम्रो ठ्याक्क यहाँ छिपबाट पाइप हालेर टक्क यहाँदेखि पानी यता आउँछ, अनि ल यहाँदेखि चाहिँ टक्क पानी हालेर सट्ट त्यहाँबाट यता बगाएपछि स्पेसल हुन्छ। यहाँ छ कि केटा ठुल्ठुलो छ माछा, त्यही भएर भनेको कि मैले। केटा हामी चाहिँ पुरै रेडी भइसकेको छ, टक्क पानी आउन सुरु गरिसकेको छ। टक्क यहाँदेखि आनन्द है। ल सही हो केटा हो। ल केटा ल पानी आउन सुरु भइसकेको छ, अब मस्त मार्नुपर्छ। ल केटा हो, जे होस् के अरे माछा मार्नको लागि चाहिँ मेहनत चाहिँ गर्नुपर्छ है, जे भए पनि। ल अब बब्बाल पारामा मस्त मार्नुपर्छ। सही हो। आज कोही घरमा नहुँदा पनि माछा मार्न आइयो कि केटा हो होइन। भर पुरै माछा मारिसकेको छौँ है। ल यस्तो भएको छ हालत चाहिँ भर। ल माछा देखाइदिन्छु भाइ। ल केटा हो यति मारेछ, धेरै होइन। ल यति मारेको केटा भरसम्म हल्का हल्का मेहनत गरेर अब चाहिँ घर जान्छौँ हामी। अब घर गएर मस्त बनाइ खानु पर्छ। फर्स्ट अफ अल त यो पाइप छोडिदिन्छौँ हामी, छोडिदिन जान्छौँ। अघि जहाँ ल्यायो ती लगेर छोडिदिन्छौँ, अनि त्यसै हामी घर जान्छौँ। ल केटा यस्तो भएको छ हालत चाहिँ सही हो। ल हामी चाहिँ भर तलदेखि आएर पाइप चाहिँ छोडिदिएर हामी चाहिँ घर हिँड्न आँटेको भर चाहिँ। अनि त्यही भाइहरूले चाहिँ माछा छोपेर चाहिँ हामी सँगै आएर भाइहरूले, खै भाइहरूको माछा देखाइदियो त खै। ल केटा हो भाइहरूको माछा त्यही हामीले नि अब यहाँ के धुँदैछ हामीले चाहिँ, हाम्रो पनि धेरै छैन केटा हो।
त्यस्तै कहाँ दुईटा माछा चाहिँ मैले
दिनु त कपिल दादा।
सही यसले यो भाइलाई र माछा दिए, माछा दिए त
अघि नै दिएको नि त।
यो भाइले, यो भाइलाई के
ल
हजुर माछा लगेर पोली खा
ठुलो है यो त।
होइन, ठुलो हो नि खुसी,
अझै उठो।
खुसी
यति एउटा भए पुग्छ।
उठो उठो।
खै तेरो माछा देखाएर खै तँ जत्रै पाइछस् त तैँले त खै।
दिनु।
अझ त
है ठुलो।
यो हो
कइन यो चाहिँ यो तल त साट्न सक्न्नस् मुला,
मलाई दिनु न। सक्छु दिनु न।
टोक्छ
सक्दैन, तोक्छ के तोक्छ,
अटाउने सक्नु।
अटाउनु सक्दैन तँलाई त। हट हट
मरेको छ कवि
ल त्यति भए पुग्छ केटा तिमीलाई।
साँच्ची हो।
अनि
किसान आइज आइज खिर्रा भन्नु लडेर जाने हो।
के दिँदैन
ल केटा त्यही इन्जोय भयो, रमाइलो भयो, यति टाइम पास पनि भयो खोलातिर आएर, शीतल पनि भयो, गएर नुहाउनु पर्छ यस्तो कपडा हालत।
छ हामीले लगाउँ
अघि लगेको अरू
अरू मारेको छ पछि है।
हुन्छ क्या।
देम न त सबै देम बोक, हामी के लगाउनु भयो साला, सबै लगाएको
बस हालिदेऊ।
होइन कि हामीले हामीले सधैँ खाइन्छ होइन केटा। यो भाइ चिन्छ यति छ नि त, यो भाइ योसँग मिसिन खोजे, योले मिसाउनै खोजे। सही हो सही हो त, गङ्गा त खतरा भेट्यो त। त्यो हामी नै अब जानुपर्ने हुन्छ, हामी चाहिँ जानुपर्ने हुन्छ नि, हामी गयौँ ल।
Bye bye guys.
ल भाइ भाइ त्यही ए आँसी पखाल्नु पऱ्यो कि, सहीको छ।
त्यो आसी पखालको
त्यही कुरा आज इन्जोय भयो, रमाइलो भयो, जे सही भयो होइन। पानी भिजाइदिउँ क्या,
फेरि
त्यो घर गएर पोलेर खाने त्यो यति है। कहाँ कसकोमा कहाँ र माछा म ओइ त्यो उस गरे त्यो सबै, यो सबै चारजना मिलेर खाए सुनिस् न, नमिल्ने म हामी लगी जान्छौँ यो अनि त्यो हामी दिएको माछा पुरै लगेर जान्छौँ सबै चारजना मिलेर टक्क खाने।
दुईजना सबै मिलेर खाएको,
ल ल त्यो पनि मिसा भाइ, मिसा मिसा सबै मिलेर खाने सुनिस्, बस सबै साथीहरू मिलेर खानुपर्छ सुनिस् नि।
मिलेर खाऊ है। बाटोमा एक्लै
ओइ फुच्ची आइज, सुनिस् सबै मिलेर खाम। सही हो।
मेरो पत्लुङ कसले लिइदियो त?
पत्लुङ र फोनै लिने बिर्स्या त, लिएर आइज नि त। हामीले म सामान छोडिरहन्छु, पत्लुङ र झेम्पा लिएर आइज। ल 40 सबैले भुटेर मिलाएर खाने है। ल पारा दिने एकचोटि ल सबले। ल सही हो। ल त्यही हामी जानु केटा, अब हामी चाहिँ लगेन माछा चाहिँ, सबै युनिटहरूलाई दियौँ हामीले, सधैँ खाइन्छ नि त हामीले। त्यही भएर ए कहाँ राख्यो भाइले, उता राख्यो क्या। म चाहिँ घर आइसकेको छु है। अब चाहिँ मस्त नुहाउँछु मैले चाहिँ। अनि फेरि अब अझै एकचोटि अब उस गर्नुपर्छ के अरे, भैँसीहरूलाई चारोहरू दिनुपर्छ। चारो भनेको त्यही घाँस हालिदिने यसो यताउता है, त्यही गर्नुपर्छ। अब फर्स्ट अफ अल चाहिँ म नुहाउनु परेको हो, दामी घाम लागेको छ, ननुहाएको नि एक हप्ता भयो। अनि अघिल्लो हप्ता नुहाएर नुहाएन मैले चाहिँ, अनि त्यो टाउको त नुहाइरहेको थिएँ कि, तर ल त्यही हो, म नुहाउँछु। अनि आज एक्लै नै होला सायद होइन, एक्लै नै होला। अनि त्यो जे सकेसम्म सौगात आउँछु भन्दै थियो, आउँछ होला। अनि त्यही हो, जे इन्जोय गर्नुपर्छ, त्यही त यही बेला अगाडि इन्जोय गर्ने। त्यही बेला म फर्स्ट अफ अल नुहाउँछु, फर्स्ट अफ अल नुहाएर म हजुरलाई भेट्छु है त है। ल त्यो कुरा घर चाहिँ मैले मस्त नुहाएर सकेँ है, नुहाएर आम्बो यस्तो आनन्द फिल भयो नि, यस्तो नुहाइसकेको छु मैले चाहिँ। ल घर चाहिँ मस्त नुहाएँ, अनि घाम पनि टक्क अस्तायो कि, टक्क नुहाएर सकेँ, मस्त घाम पनि अस्ताइसकेको छ। अनि त्यही भोक लागेको केटा मलाई चाहिँ नुहाइसके यस्तो भोक लाग्छ होइन, भोक लाग्ने निन्द्रा लाग्ने यस्तो हुन्छ। अब चाहिँ खाजा खानु पर्ने हुन्छ केटा, के खानु त नि, खाजा खाजा बनाउन पनि झ्याउ लाग्यो, भरे कुखुराहरूलाई चारो सारो चारो पानी पुरी हाल्दै टक्क खाँदैछ मस्त पर्यो कुखुराहरूले। अनि त्यो केटा आनन्द फिल हुन्छ कि, टक्क नुहाएपछि चाहिँ यस्तो हलुङ्गो हुन्छ शरीर है, ढुक्क हुन्छ कि। अनि त्यो घाम पनि अस्ताइसकेको छ होइन। अनि त्यो जे अब भर चाहिँ हुन्छ नि त्यस्तै 3 बजिरहेको भए चाहिँ 3:05 जस्तै भएको टाइम चाहिँ। अनि अब एकछिन भर अब खाजा त के खाने अब होइन, खाजा खाने त टाइम त भइरहेको छ। अनि त्यही पनि अब खाना खाने टाइम भर्खरै हुन्छ। अनि त्यही भएर जस्तै हो अब खाजा साजा खानु पऱ्यो जे भए पनि। अब चाउचाउ किन्न गएर चाउचाउ बनाएर खानुपर्ने हुन्छ, नभए अब उहीँ होटलमा जाने अनि खाएर आउने होइन, त्यही त हो जस अब होइन। खाजा खानको लागि पारी जान्छु भनेको के हो, पानी पर्न आँट्यो त होइन, खाजा खान जानु पऱ्यो भनेको। अनि भोक लाग्यो, भर भोक लाग्यो यार। अनि त्यो खाजा खान जान्छ नि त्यो पानी पर्ला, पानी पऱ्यो, हल्का हल्का पऱ्यो कि हेर्नु न, पितिर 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 परिरह पानी चाहिँ। अनि लास्टै नै भोक लाग्यो, म चाहिँ अब पारी जान्छु होटलमा गएर मस्त खाएर आउनुपर्छ होइन। अनि त्यो भोक लागेको केटा मलाई फेरि नुहाएपछि यस्तो मिठो भोक लाग्छ नि मलाई, लास्टै भोक लाग्ने पहिलेदेखि चाहिँ बानी हो मेरो चाहिँ। टक्क नुहाएपछि हलुङ्गो हुन्छ, सब कुराहरू मिल्छ। अनि लास्टै भोक लाग्दिने के, लास्टै भोक पनि लाग्यो केटा, म चाहिँ अब पारी जान्छु। पैसा मसँग धेरै पनि छैन, अघि मम्मीले 100 रुपियाँ 150 मागेको थिएँ कि, अनि 50 रुपियाँको त रिचार्ज हाल्नु पऱ्यो फोनमा, रिचार्ज नहालेको नि एक हप्ता भइसक्यो। अनि यसो त्यही छ पैसा, अब पारी गएर मस्त खाएर आउनुपर्छ खाजा होइन। त्यो केटा म चाहिँ भर हुन्छ नि त, पारी गएर मस्त खाजा साजा लिएर आइसकेको छु। अनि मस्त ल मोमो चाउमिन मिक्स लिएर आएको, अनि त्यही खाएर अब मस्त भोक मेटाउनु पर्छ। अनि त्यसरी पानी पनि पर्न आँटेको छ, पानी सानी पर्छ होला। अब यता उता सार्छु अनि त्यसपछि अनि के अरे कामहरू गरेर अनि सकिन्छ, त्यसै ढुक्क हुन्छ। पुरा भर चाहिँ हुन्छ नि त, भर चाहिँ म मस्त खाजा खाएर मस्त बसिरहेको थिएँ कि, अनि पानी परेर पनि बिरासिसकेको छ, त्यो हल्का हल्का परेछ, टक्क पानी पऱ्यो अनि बिरास्यो। अनि त्यही भर चाहिँ हुन्छ नि त, अनि त्यस्तै 5 बज्न आँटेको छ, 4:45 भएको छ। आज बल खेल्न जानु पनि त्यस्तै भयो, आज जान्न होला सायद है, बल खेल्न जान्न होला। अनि त्यही हो, जे होस् आजलाई भिडियो यति नै हुन्छ होला है। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त आजलाई यति नै, सी you tomorrow, बाटो घुमाउरो।